दर्शकवृन्द, आज हामी तपाईहरू समक्ष नेपाली कथानक चलचित्र तिम्रो मेरो प्रेम कहानीको छायाङ्कनको केही दृश्यहरू देखाउन लागिरहेका छौँ। सुरज आडीद्वारा निर्मित चलचित्र तिम्रो मेरो प्रेम कहानीको आज नक्साल स्थित बालमन्दिरको भवनमा छायाङ्कन कार्य भइरहेको छ। मिना निरौलाको स्वर, रमन गायकको शब्द संगीतमा कविराज गहतराजको कोरियोग्राफीमा नृत्यको छायाङ्कन भइरहेको छ। चलचित्र तिम्रो मेरो प्रेम कहानीको निकै चर्चित गीत पियार घुमाइदेऊ पोखरा बोलको गीत जो अहिले निकै चर्चामा रहेको छ। यस गीतमा चर्चित नायिका प्रियंका कार्कीको नृत्य रहेको छ। नायक सुरज आडी विगत लामो समयदेखि चलचित्र निर्माण र अभिनयमा लागि परेका एक कुशल कलाकार हुन्।
सो हो, okay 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 sir, okay
Suraj आडीले यसअघि नै बिन्तीपत्र, भुल भए माफ गर, रिङ रोड जस्ता चलचित्रमा नायक तथा निर्माताको भूमिका निभाइसकेका छन्।
हजुर हजुर।
यस चलचित्रका नायक तथा निर्माता गीतको बारेमा के भन्नुहुन्छ त?
एकदम राम्रो छ गीत। राम्रो नभएको भए सायद प्रियङ्काजी पनि यो गीतमा नाच्नुहुन्थेन। पक्कै उहाँलाई राम्रो गीत नभएसम्म, सिलेक्टेड कुनै काम नभएसम्म उहाँ गाउनु पनि हुन्थेन। त्यसले गर्दा गीत नै राम्रो बनेको छ र त्यसले गर्दा नै हामी एकदम आशावादी छौँ।
अनि चलचित्र तिम्रो मेरो प्रेम कहानीको बारेमा के भन्नुहुन्छ त?
यो चाहिँ राम्रै आशा गर्न लायकको चाहिँ चलचित्र चाहिँ आएको छ। जहाँसम्म लाग्छ दर्शकहरूलाई अब पक्कै पनि मनपर्छ। र हेरौँ, एउटा चाहिँ एउटा त्यो नाम होस्, बदनाम होस्, गुमनाम नहोस्, त्यो सिद्धान्तलाई म मान्छु। आइरहेको छु, गरिरहेको छु, यस्तै छ।
चलचित्रमा यस्तो खाले गीत राख्नुको कारण के होला?
सोच त हाम्रो सबै टिमको एउटा निर्णय भयो, एउटा इन्टरटेनमेन्ट अब बन्यो। कतिपय फिल्महरू अब धेरै प्रकारले बनेका हुन्छन्। व्यावसायिक चलचित्रमा एउटा इन्टरटेनिङ हुन जरुरी छ। त्यसले गर्दाखेरि यो कमर्सियल गीत हामी प्लस गरेको पनि हो।
यो झन् यताबाट झन् ठिक रहेछ। हजुर, ए ल ल ल ल ल, सकेर आऊ। हजुर हजुर। ए अँ, म बिचको रहेछ, म थाहै पाएन यार सर त्यसो।
कविराज गहतराज चलचित्रको गीतको बारेमा यसो भन्नुहुन्छ।
होइन, यो चाहिँ अब हेर्छु, हेर्दा चाहिँ आइटम सङ जस्तो लाग्छ होइन, हुन त आइटम सङ नै हो, तर यो अलिकति डिफ्रेन्ट टाइपको आइटम सङ हो। चाहिँ एनुअल फङ्सनमा हुने एउटा गेस्ट एपियरेन्सको लागि सङ हो। तर यो लाग्छ कि हेर्दाखेरि एउटा टोटल एउटा आइटम सङ नै हो कि जस्तो लाग्छ, तर यो आइटम सङ चाहिँ होइन, होइन, एउटा एनुअल सङमा, एनुअल फङ्सनमा हुने सङ चाहिँ हो यो।
चलचित्रमा कस्तो कस्तो खाले नृत्यको पोसाकहरू रोज्नु भएको छ?
डान्स पनि हाम्रो अलिकति मिक्स नै छ होइन। अनि अब हामीले हुन त आफ्नो लोकलाई हामीले किन बिर्सिने, हाम्रो संस्कृतिलाई बिर्सिनु हुन्न भन्ने हेतु हो। अनि गीत अलिकति, गीतको शब्दहरू पनि अलिकति त्यस्तै छ, सङ्गीत पनि अलिकति फ्युजन छ। अनि त्यसबाट हामीले गीतको अनुसारले चाहिँ ड्रेसअप र म्युजिकको अनुसारले चाहिँ अलिकति डान्स र मुनिको भाग चाहिँ अलिकति मोडर्न गरौँ भन्ने तरिकाले हामी माथि चाहिँ हामी टोटल्ली अप्पर पार्ट चाहिँ अलिकति नेपालीमा लिएको छौँ र तलको चाहिँ हल्का मोडर्नमा गरौँ र गाना अनुसारले नै अलिकति फ्युजन गरेर हेरौँ जहाँसम्म लाग्छ। हेर्दै त राम्रै देखेको छ, अब सायद हजुरहरूलाई पनि राम्रै लाग्छ होला।
सुनिराख्नु भएको छ नि? म अहिले।
यस चलचित्रको शब्द तथा सङ्गीतकार चलचित्रको छायाङ्कनको बारेमा के भन्नुहुन्छ त?
पक्कै पनि मैले यो फिल्मको लागि यो खालको गीत गर्ने भन्ने कुरा भइसकेपछि जस्तो खालको शब्द मैले लेखेँ, जुन तरिकाले मैले यसलाई कम्पोज गरेँ, सोचिरहेको थिएँ यो कम्पोजलाई, यो शब्दलाई न्याय होला नहोला या यो मैले चाहे जस्तो होला नहोला भन्ने लागिरहेको थियो। अनि यसको लागि नायिकाको, कोरियोग्राफरको भन्ने सिलसिलामा यसको निर्माता नायक सोजारीजीसँग कुरा भएपछि प्रियङ्काजीलाई लिउँ अनि कविराजजीलाई कोरियोग्राफी गराउँ भन्नुभयो। र आज उहाँहरूको यो जुन काम मैले देखिरहेको छु, म बिहानदेखि लागिरहेको छु, म यति इम्प्रेस भएको छु, यति इम्प्रेस भएको छु कि होइन, मैले जुन तरिकाले, मैले जुन फिलले, जुन भावले मैले शब्द सङ्गीत गरेँ, त्यसलाई मैले चाहे भन्दा पनि धेरै गुणा धेरै गुणा राम्रोसँग उहाँहरूले पिक्चराइज गरिदिरहनु भएको छ। त्यही खालको कोरियोग्राफी, त्यही खालको स्टेप्सहरू, त्यही खालको मोमेन्ट्सहरू दिनुभएको छ। म एकदमै खुसी छु। यो गाना पक्कै पनि सफल हुन्छ भन्ने कुरामा म एकदम आशावादी छु।
यस चलचित्र तिम्रो मेरो प्रेम कहानीलाई सफलताको शुभकामना हाम्रो तर्फबाट। यस्तै यस्तै मनोरञ्जनात्मक प्रस्तुतिहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।